मिडिया बनाउँदा अहिले दाइले पनि उठाउनुभयो, जनता जान्न चाहन्छन्। ऋषि धमला म जान्न चाहन्छु तिम्रो हैसियत के हो, मसँग अगाडि टेबलमा आऊ। सुरेन्द्र भण्डारीलाई मसँग सँगै राखेर तिमी टेबल टक गर, हिम्मत छ भने। त एक्लै एउटा व्यक्तिसँग कुनै पैसा खाए खानु त होइन, म आरोप लगाउँदिनँ, तर मेरो आत्माले तिमीले केही पायौ र हिजोको त्यो इन्टरभ्यू निकालेका हो। हिम्मत छ भने म च्यालेन्ज गर्छु, ऋषि धमलालाई म च्यालेन्ज गर्छु, आऊ तिम्रो र मेरो हैसियत जाँचौँ, तिमी कुन क्वालिटीको म कुन क्वालिटीको। तिमीले रामकृष्ण ढकाललाई औँला उठाउन मिल्दैन, मेरो मान्यता त्यो हो। र तिमी न्यायाधीश पनि होइनौ, उनले कसरी भन्न सक्छन् कि रामकृष्ण ढकालले डु*वायो होइन त भनेर मिल्छ तिमीले? को हो ऋषि धमला? Who is? तिमीलाई मेरो ठाडो जवाब छ, सक्छौ भने मसँग च्यालेन्ज गर्न आऊ। र म जस्ता धेरै पीडितहरू छन्, मैले बाहिर हेरेपछि तपाईँको त पत्याउनु न, त्यहाँ उनले 1400 यिनका रिभिसन भनेका छन्, मेरो विचारमा 800-900 जनालाई यिनले त्यसरी नै घर न बाहर बनाउन खोजेका छन्। मेरो त केस अगाडि गइसकेका छ, जहाँसम्म लाग्छ अब भोलि मेरो पर्सि बेसी छ, तपाईँहरू पनि के रहेछ भन्ने कुरो मेरो वकिलले बहस गर्ला होइन। र उनले प्रतिवादीलाई होइन, एकलौटी तर्फबाट काम हुँदैछ। म यहाँहरूलाई पनि आइतबार पुनर्निर्माण अदालतमा आउन आग्रह गर्छु, त्यही बुझ्न सक्नुहुन्छ। र सुरेन्द्र कताबहरू मध्ये कुनै पत्रकारको हिम्मत छ भने सुरेन्द्र भण्डारीलाई र हामीलाई एउटै टेबलमा राखेर टक गराउनुहोस्, त्यसपछि यथार्थ थाहा हुन्छ। मैले जुन दिन लालीगुराँस त्यहाँको एउटा सानो कोठीमा दर्ता भएर एउटा सुरेन्द्र भण्डारी चप्पल पड्काउँदै आउँथे, म गाडी चढेर त्यहाँ जान्थेँ। तर उनले मलाई एउटा आरोप लगाएछन्, खलासीलाई ड्राइभर बनायो भनेका छन् मलाई। म ड्राइभर होइन, सरले पनि मलाई ड्राइभरै भन्नुभयो, दुःख लाग्यो अलिकति। म व्यवसायी हो, मेरा 18-20वटा माइक्रा थिए। मैले दुईटा पोखरा काठमाडौँ चल्ने दुईटा सानो गाडीहरू हाम्रो निरत्न शाक्य सायद उहाँका दुईटा गाडी मैले किनेर त्यसको ठाउँमा दुईटा जम्बो आइस पोखरा काठमाडौँ चलाउन दुईटा गाडीलाई रिङ रोड हाल्न भनेर मैले लिएको हो। र त्यो दुईटा गाडी मैले 30 लाखमा लिएर 16,50,000 रुपियाँ लालीगुराँसबाट लोन लिएको र बाँकी पैसा म आफैले तिरेर गाडी लिएको र अरू मेरो गाडी बाहिर सञ्चालनमा थिए। कुरा के हो भनेदेखि 2064 सालमा त्योभन्दा अगाडिको कारोबारलाई छोडिदिउँ। मेरो त्यहाँ अब उनीहरूले मेरो कोठामा आएर मेरो बुढीलाई खाता खोलाएर 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 100 1000 जति आजभन्दा 14-15 वर्ष अगाडि 5 रुपियाँ ठुलै कुरा हुन्थ्यो। उनीहरू मेरो कोठामा आएर पैसा लिएर जान्थे र पछि आउनुहोस् ऋण खानुहोस् भनेर म त्यहाँ गएको हो। म उनीहरूलाई खोज्दै गएको होइन, उनीहरू मलाई नै खोज्दै आएको हो।
हुनुहुन्थ्यो होला सायद। र यो मैले धितो राखेको जग्गा भनेको यो जग्गा हो, हेर्नुहोस्, मेरो नाबालक छोरोको नामको जग्गा, म संरक्षक हुँ। र पछिल्लोचोटि मैले ऋण लिन जाँदाखेरि मालपोतका कर्मचारीहरूले यो धितो राख्न मिल्दैन यो जग्गा, यो तपाईँ भनेर पछि मैले पुनः 60 लाख रुपियाँको माग गरेको थिएँ, धितो राख्न नमिल्नेको कारणले गर्दा दिनु भएन। नदिएपछि मैले पैसा तिर्दै गएँ, तिर्दै गएँ र 2075 साल वैशाख 2 गतेको कुरा, म काम विशेषले भक्तपुर जाँदै थिएँ, मलाई 81 लालीगुराँसबाट फोन आयो, सर तपाईँ लालीगुराँस संस्थामा आउनु पर्यो। हुन्छ भनेर गएँ। गइसकेपछि मलाई तपाईँको जग्गा अब लिलामी हुने भयो।
कुनै सूचनै नभइकन त्यस्तो कुरा आउँदाखेरि म आफै छक्क परेँ, झसङ्ग भएँ। र त्यसपछि यो कुरा बुझ्दै जाँदाखेरि यसमा म मात्र नभएर कति धेरै मान्छेहरू यसमा भिक्टिम हुनुहुन्छ। सहकारीका कथाहरू त हामीले सुनेका छौँ, कति सहकारी बन्द भएर कतिका पैसाहरू चाहिँ त्यहाँ डुबेका छन्। र उहाँले लालीगुराँसका जो चाहिँ सिइओ जो हुनुहुन्छ सुरेन्द्र भण्डारी, उहाँले मलाई चाहिँ जुन आरोप लाउनु भएको थियो, मिडियाबाजी गर्यो भन्ने खालको सूचना थियो। मैले मिडियाबाजी गर्ने भए म त्यही बेलामै आएर मिडियामा बोलिसक्थेँ। मैले अहिलेसम्म कुनै पनि भिडियो स्टेटमेन्ट अहिलेसम्म यो लालीगुराँसको बारेमा दिएको छैन। मैले पहिलोचोटि मैले बोलेको आवाज थियो अनलाइन खबर पत्रिकामा जुन यो सूचना छापिएपछि। र त्यसपछि यति धेरै भिक्टिमहरू भएपछि यो त एउटा लडाइँ जस्तो लाग्न थाल्यो मलाई। यो लडाइँमा त भनिहालेँ उहाँको जताततै प्रभाव हो नि, जब म जस्तो मान्छेको भोइस त ल्याउन गाह्रो छ भने अरू मान्छेको हालत के होला भनेर अल्टिमेटली म पनि मिडियामा आएँ। मलाई लाग्छ म मेरा विषयमा आएका कति त्यस्ता विवादहरू छन् जसमा म खास त्यो त्यो विवादको हकदार छैन, तर अब हिजो आज कुनै त्यसको लागि भनौँ न अथेन्टिक पाउन जरुरी छैन, आइरहेकै हुन्छ। अरू कुराहरू म अरू कुनै कार्यक्रमहरूलाई यहाँ सेयर गर्छु। अहिले यसकै विषयमा म जान चाहन्छु। मैले 2066 सालतिर म लालीगुराँस सहकारी संस्थामा म चाहिँ नि म गएँ होइन कि उहाँहरूको एउटा चाहिँ नि चाहना अनुरूप म चाहिँ नि त्यहाँ ऋण लिन पुगेँ र घर किन्नको लागि त्यो घर पनि उहाँहरूकै सहयोगी साथीहरूले मलाई देखाउनु भयो, यहाँ एउटा यस्तो घर छ, मेरो हात्तीगौडामा मेरो घर थियो। त्यसपछि म त्यहाँबाट त्यो घरलाई रेन्टमा दिएर म चाहिँ नि भैँसेपाटी म सरेको थिएँ। म एउटा घरमा भाडामा बस्थेँ र त्यसपछि त्यो घर लिने भनेपछि यसो प्रपर्टी हेरेँ, राम्रै लाग्यो र सम्पत्ति किन्ने कुरा राम्रै हो र उहाँले यति सहयोग गरिरहनु भएको छ, म तपाईँलाई पैसा दिन्छु, आउनुहोस्, हामी छँदैछौँ भनेपछि जो कोही मान्छे पनि ठिक छ भनिहाल्छ। मैले 1 करोड 80 लाख रुपियाँ त्यहाँबाट लिएँ। 1 करोड 80 लाख लिनको लागि त्यो चाहिँ प्रपर्टीको भ्यालु केही नभए पनि 2 करोड 50 लाख, 2 करोड 60 लाख अथवा 3 करोडको आसपासमा हुनुपर्छ। राष्ट्र ब्याङ्कले चाहिँ उ गरेको एउटा नीति अनुसार पनि त्यसको चाहिँ भ्यालुएसनको 60% दिने प्रचलन छ। र पछाडि अलिकति नबोलिदिनु होला है, बोल्नलाई अलिकति यो माइन्ड डिस्ट्र्याक्ट भइरहेछ। अनि त्यसपछि त्यहाँबाट 1 करोड 80 लाख रुपियाँ मैले लिएँ। त्यसपछि मैले उहाँले त के भन्नुभएको छ भने मैले त ऋण तिर्ने मेरो नियतै छैन, एक पैसा पनि दिनुभएको छैन भन्नुभएको छ। ऋण लिएपछि ऋण तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ भन्ने त्यो एउटा कमन सेन्सको कुरा हो। त्यो मलाई पनि त्यो कुराको जानकारी छ। मैले अरू ब्याङ्कसँग पनि कारोबार गरेको छु। र त्यसपछि 1 करोड 80 लाख दिनुभयो। त्यसपछि मैले त्यो घरको लागि बाँकी 40-50 लाख रुपियाँ अरू त्यसको रेस्ट अफ अमाउन्ट उहाँले दिएकै छैन, पास गरेर खर्च मैले दिनुभयो भनेर भन्नुभएको छ कुनै कार्यक्रममा, त्यो सबै बेकार कुरा हो। र त्यसपछि त्यो बाहेक मेरो 50 लाख रुपियाँ मैले त्यो सहकारीमा मैले तिरेको छु ब्याज बापत करिब 2 वर्षको अन्तरालमा। र करिब करिब मेरो 80-90 लाख रुपियाँ मेरो आफ्नो पनि त्यसमा परेको छ। र त्यसपछि उहाँले लोन दिनुभयो, मैले सकेको पैसा तिरेँ। तर अब अफकोर्स मान्छेको व्यवहारिकता भन्ने कुरा सधैँ एउटै हुँदैन, अलिकति चेन्ज हुँदै गयो, अलिकति गाह्रो भयो। भएपछि सुरुमा त्यस्तो वेलकमिङ, उहाँले चाहिँ नि आफ्नो घरका कार्यक्रमहरूमा तुरुन्तै फोन गरेर बोलाउने, कहिलेकाहीँ गइनँ भने ए मेरो उसबाट लोन लिने त नआउने होइन, एउटा त्यो खालको बार्गेनिङ होइन। उहाँको एजिएम कार्यक्रममा मलाई बोलाउनु भयो, अनि मैले के भने भने म पनि चार्ज गर्छु, मैले 2 लाख रुपियाँ चार्ज गरेँ। उहाँले चाहिँ त्यति ब्याज लिने भने मैले चाहिँ किन फ्रीमा गर्ने जस्तो, अनि त्यो पनि इगो उहाँलाई हुन थाल्यो। र पछि सुरुमा त्यस्तो वेलकमिङ, पछि म जान थालेपछि अलिकति मैले जो लोन सेटल गर्न खोजेँ, किनभने हामीले कमाएको भनेको एउटा नाम हो, त्यो नाम बदनाम गर्न पक्कै पनि चाहँदैनौँ, आफ्नो एउटा मेहनतले बनाएको नाम हो। पछि उहाँले नभेट्ने, हामीसँग सिसी क्यामेराबाट हेर्ने, देख्ने बित्तिकै अकाउन्टमा पठाउनुहोस् भन्ने त्यो खालको ह्युमिलेसन गर्ने। म पनि एउटा देशको एउटा चाहिँ नि प्रतिष्ठित कलाकार हो, मलाई पनि इगो फिल हुन्छ होइन। त्यसपछि त्यो हुँदै गएपछि त्यहाँबाट अब अलिकति गाह्रो पर्दै गयो मलाई, मेरो कार्यक्रमहरू हुन्छ, म बाहिर जान थालेँ। बाहिर गएको बेलामा त्यसपछि सूचनाहरू निकाल्ने त्यस्तो खालको कुराहरू आएपछि मैले उतैबाट मैले फोन गरेर मैले अब हामी जाने कहाँ हो, हामी अल्टिमेटली हामीले देशको कानुनलाई मान्ने हो। उहाँले त मलाई गुन्डा लगायो भन्नुभएको छ, गुन्डा उहाँको फोर्समा चाहिँ मलाई चाहिँ लागेको थियो होइन। अनि त्यसपछि हामीले अदालतमा स्टे अर्डरको लागि सूचना ननिकाल्नलाई गयौँ र त्यहाँ चाहिँ एउटा मौखिक उसमा चाहिँ उहाँ आएपछि मात्रै गर्ने भन्ने खालको कुरा भयो र त्यो केही समय त्यसको पर्खाइ भयो। त्यसपछि उहाँले चाहिँ अब अघि उहाँहरूले भनिहाल्नुभयो, उहाँले जता पनि प्रभाव पारिदिनुहुन्छ, सङ्घ संस्था आफैमा कहिले पनि त्यो चाहिँ नि विवादित हुँदैन, त्यसका केही मान्छेहरूले गर्दाखेरि विवादित हुन्छ। अब मान्छेलाई प्रभाव पार्न सकिन्छ, त्यो उहाँको प्रभावले त्यो स्टे अर्डर रोकियो। फोन गर्नुभयो, गरेपछि म गएँ त्यो संस्थामा गएर अनि भनेपछि यहाँ हाम्रो राष्ट्र ब्याङ्कको चेक आउँछ, तपाईँको लोनको ब्याज अलिकति बढी भइसकेको छ, अनि तपाईँलाई चाहिँ हामी यो ब्याज मिलान गर्नको लागि 56-57 लाख यति केही अमाउन्टको लोन थियो, यो तपाईँलाई दिन्छौँ हामी, तपाईँले चाहिँ ब्याज त्यसको सेटल गर्नुहोस् भनेर उहाँले हामीलाई भन्नुभयो। त्यो बिचमा चाहिँ नि अब ताकेता गर्ने, यो गर्ने, मेरो घरमा मेरो सानो छोरी रानी, यहाँहरूले पनि चिन्नुहुन्छ, मेरो वाइफ यति ताकेतालाई जाने, म बाहिर भएको बेला उनीहरू त हेरेस भएर बिचरा उसबाट पर्दाबाट च्याएर हेर्थ्यो। अनि त्यसपछि मलाई फोन गर्थ्यो। अनि त्यसपछि अनि मैले त्यो हेरेसमेन्टहरू मैले फिल गरेको थिएँ। अनि त्यहाँ गएपछि मैले के ठानेँ भने अब मसँग विकल्प पनि त्यहाँ कुनै पनि भएन, अब पैसा तिर्न सकिरहेको छैन। अब उनीहरूले चाहिँ यो गर भनेपछि त मैले त त्यहाँ त ठिक छ मलाई फेभर गरेको होला भन्ने एकछिन मैले महसुस गरेँ। र त्यसपछि त्यो कागज मलाई साइन गराएर त्यहीँको त्यहीँ त्यो एउटा जुन चाहिँ विड्र स्लिप लिएर अनि त्यो 56 लाख रुपियाँ मेरो खासमा मेरो नाममा लोन थिएन त्यहाँ, मेरो वाइफको नाममा हो। अनि मलाई लोन दिएर त्यो लोन चाहिँ नि उहाँले आफ्नो स्टेटमेन्टमा पनि भन्नुभएको छ, त्यो लोन चाहिँ नि मैले त्यहीँ ब्याज तिर्दिहालेँ। त्यो 1 करोड 80 लाखको जुन रेस्ट अफ ब्याज 56 लाख त्यहाँ तिरेपछि अनि फेरि उहाँले गर्न अब मलाई म त्यस्तो अप्ठ्यारोमा परिसकेको छु भन्ने थाहा पाएपछि त्यसलाई त सेटल गर्नुपर्ने। त्योभन्दा अगाडि फेरि मैले 1 करोड 80 लाख रुपियाँमा एकजना बल्ल बल्ल, मेरो त दिनचर्या त्यो बेलामा के थियो भने बिहान उठेर रियाज गर्ने होइन कि घर किन्ने मान्छे खोज्ने। म धेरै ठाउँमा गएँ, त्यो प्रपर्टी पनि राम्रै थियो तर अलिकति थोरै बाटो अप्ठ्यारो, त्यसले गर्दाखेरि त्यो प्रपर्टी उनीहरू गाह्रो भइरहेको थियो। अनि त्यसपछि ती अप्ठ्याराहरू भइसकेपछि त उहाँहरूले त्यत्रो पैसा मैले तिरिसकेपछि त त्यसलाई सेटल गर्नु 1 करोड 80 लाख दिएर मैले 2 करोडमा लोन सेटल गरौँ, 2 लाख 2 करोड 20-25 लाख रुपियाँ जति थियो, त्यो कुनै एउटा अस्वाभाविक ऊ थिएन डिल। तर उहाँहरूले मान्नु भएन। उहाँले भने जस्तै उहाँले ब्याज मिना गर्ने भनेको चाहिँ नि त्यही 2-4 हजार रुपियाँ, जबकि आफ्नो मान्छेलाई चाहिँ उहाँले आफ्नो परेको मान्छेलाई सबै ब्याज मिना गरिदिने होइन। मेरो लागि चाहिँ नि फलानुले फोन गर्यो भनेर, म एउटा प्रतिष्ठित कलाकार हो, मेरो बारेमा बाहिर आएपछि उहाँले मलाई सोध्नुभयो भनेपछि उहाँले के छ उहाँको अलिकति हेरिदिनुहोस्, मैले त लोन तिर्दिनँ भनेर त उहाँलाई भन्न पनि लागेको थिइनँ होला होइन, मलाई पनि थाहा छ त्यो कुरा, लेप्स तिर्नुपर्छ। त्यसपछि तर अनि पछि त्यो भएपछि मैले के सोचेँ भने मलाई फेभर हो भनेर मैले त्यो गरेर त्यहाँ तिरेँ। जुन बेलामा उहाँले सेटल गरिदिनु पर्थ्यो, म त्यो सेटल गर्ने बेला उहाँले मान्नु भएन। र त्यसपछि 2 करोड त्यो 20-25 लाखको हाराहारीमा भएको बेलामा त्यो भएपछि अनि 56 लाख रुपियाँ मेरो नाममा कागज गराइयो र त्यसमै ब्याज तिरेँ। र पछि त त्यो अब त्यो बेलामा नै मैले अब खासमा त्यो यस्तो सिचुएसनमा थिएँ कि कहिलेकाहीँ मान्छे त्यो सिचुएसनमा हुँदाखेरि मान्छे जे पनि मलाई लाग्छ त्यो रिलिफ हो भन्ने भएर मान्छे रेडी हुन्छ। अनि त्यसपछि त्यो अब फेरि उहाँहरूको इन्टेन्सन नै रहेछ, त्यो मलाई थाहा भएन। अनि फेरि बढ्दै गयो र करिब 2 करोड भनौँ न 2 करोड 30-35 लाख भएपछि त्यो लोन त्यो चाहिँ लिलामी गरियो। पछि म पनि त्यो बेलामा बाहिरै थिएँ, त्यो बेलामा चाहिँ लिलामी गरिएपछि अब उहाँहरूले दिनुभएको चाहिँ 1 करोड 80 लाख छ, त्यो 1 करोड 80 लाख दिनलाई त्यसको भ्यालुएसन त्यो प्रपर्टीको भ्यालु झन् माथि हुनुपर्छ। 66 सालमा लिएको लोन 70 सालमा लिलामी गर्दाखेरि त्यसको चाहिँ प्रपर्टी भ्यालु बढ्छ कि घट्छ, त्यो स्वाभाविक कुरा हो। उहाँले दिएको 1 करोड 80 लाख उहाँहरूले 1 करोड 50 लाखमा चाहिँ आफैले अरूले कसैले लिन आएन भनेर आफ्नो नाममा लिएर राख्नुभयो। र त्यो लिलामी प्रक्रिया भएपछि प्रपर्टी नै गइसकेपछि मैले मिडियामा गएर के हुन्छ नगएर के हुन्छ र मेरो लाइफको मैले के सम्झेँ भने एउटा मेरो गलत डिसिजन थियो त्यो, म कुनै हिसाबले त्यहाँ पुगेँ र मेरो नियति थियो मैले भोग्नुपर्ने त्यो भोगेँ भन्ने मलाई लाग्यो र मैले कहिले पनि मिडियामा आउनु चाहिनँ। यद्यपि म त्यहाँनिर आउँदैछु जुन बेलामा अस्ति कान्तिपुरमा मेरो चाहिँ त्यो निकालियो, त्यसपछि मात्रै म बाहिर आएर उहाँहरूसँग पनि मेरो त्यसपछि सम्पर्क भयो र त्यसपछि त्यहाँबाट त्यो भएपछि सिद्धियो। अनि उहाँले के गर्नुभयो भने त्यो 56 लाख रुपियाँ जुन मैले त्यसैको लागि त्यही सम्बन्धित लिएको लोन जहाँ मैले ब्याज तिरेँ त्यो मेरो नाममा लोन निकालेर अनि त्यसपछि त्यो लिलामी 1 करोड 50 नाममा भएकोले मलाई ताकेता गर्न थाल्नुभयो। ताकेता पनि अफिसको स्टाफभन्दा पनि अलिकति भुस्तिग्रे मान्छेहरू आउने घरमा, अनि त्यसपछि त्यो गर्न खोजेँ। तर यद्यपि हामी कलाकार भएको नाताले उहाँहरूले पनि त्यस्तो दुर्व्यवहार गर्नु भएन। र मैले के भने मैले तिर्न त्यो घर जहाँ मेरो त्यति मिठा सम्झनाहरू छन् त्यो घर मैले नसकेर लिलामी भयो भने मसँग म के पैसा छ र म दिउँ तपाईँलाई, कुन आधारमा दिउँ जब घरै लिइसक्नुभयो भनेपछि त्यहाँबाट त्यो समय बित्दै गयो र 1-1.5 वर्ष बितिसकेपछि त्यो प्रक्रिया चालु भइरहेपछि मैले अल्टिमेटली हामी जाने एउटा सम्मानित अदालतमा हो। मैले अदालत गएर वरिष्ठ अधिवक्ता शम्भु थापाज्यूको चाहिँ उहाँले गर्नुभएको उसमा चाहिँ नि करिब 2070 सालमा लिलामी भएको थियो। 72 सालमा चाहिँ नि 2 वर्षपछि हामीले हर हिसाब मिलाइदिने ऊ चाहिँ नि गऱ्यौँ र गरेपछि उहाँहरूलाई पहिला मौखिक रूपमा एउटा मिलाउने कुराहरू भयो, त्यसमा पनि उहाँहरू एग्री हुनु भएन। मुद्दामा गएपछि जुन चाहिँ नि हेरिङको मुद्दाको दिनमा चाहिँ नि अब हामी एउटा वादीको रूपमा हामीले मुद्दा दिएपछि प्रतिवादीबाट त्यो कति पैसा लिनुपर्ने छ भन्ने कुरा उहाँहरूले आएर राख्नुपर्ने प्रावधान छ। तर त्यो जुन दिनको हेरिङमा उहाँले राख्नु पर्थ्यो उहाँहरू आउनु नै भएन। उहाँले त्यो चाहिँ नि कति पैसा लिनु छ के भन्ने उनी राख्न नआएपछि अदालतले के गर्यो भने तपाईँले जुन कुरामा चाहिँ नि तपाईँले चाहिँ नि उ गरेर तपाईँले त्यो हरिसाब र यो उसको चाहिँ लागि तपाईँले भन्नुभएको छ, प्रतिवादी लालीगुराँस आएर तपाईँको चाहिँ म चाहिँ यति पैसा लिनुपर्छ भनेर तपाईँलाई माग दावा नै नआएको अवस्था छ। हक दावा नै नआएको अवस्थामा यो उसको कुनै कोही औचित्य देखिँदैन। त्यसले गर्दाखेरि यो चाहिँ यो चाहिँ यहीँ सिद्धिन्छ, कुनै बेलामा आयो भने त्यो बेलामा निरूपण हुनेछ भनेर 35 दिनको चाहिँ पुनरावेदनको समय हुन्छ, जुन हामीले मुद्दा दिएपछि विपक्षलाई चित्त बुझेन भने उहाँहरूले जानुपर्ने हुन्छ। यो बिचमा उहाँले कुनै पनि मुद्दा मामिला गर्नुभएको थिएन हामीप्रति र त्यसपछि त्यही कथा सिद्धियो 2070 सालमा। त्यसपछि 4 वर्ष बितेर गयो, किनभने एउटा अर्को एउटा प्रमुख पाटो के रहेछ भने जुन चाहिँ नि सहकारीहरू ब्याङ्कको सहकारीको आफ्नो नियम ऐन कानुन हुँदो रहेछ। सहकारीको ऐनमा चाहिँ लिलामी भएको घर जग्गाबाट जुन कुरा चाहिँ रेस्ट अफ अमाउन्ट जुन रहन्छ त्यो चाहिँ एक वर्षभित्र, त्यो 2048 सालको ऐन दफा 27 कि कतिमा छ, यहाँले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ त्यो लिलामी भएको बाँकी रकम एक वर्षभित्र चाहिँ कुनै पनि आफ्नो नाममा भएको अरू जायज जथाबाट चाहिँ नि क्लेम गरेर उठाउन मिल्ने अथवा बढीमा भयो भने चाहिँ उहाँहरूले उल्टै फिर्ता दिनुपर्ने लिलामी गरेर त्यस्तो सिस्टम रहेछ। उहाँले त लोन बढी दिनु भएको छ, आफूले कममा सरकार गरेर।